धोती लोग्ने मानिसले लगाउने पोसाक हो। यो लामो हुने सेतो धोतीको दुवै किनारमा मसिनो पारी हुन्छ। धोती लगाउँदा यसको बीच भागमा कम्मर पाठो पारेर बाँधी एउटा फेर टाङमुनिबाट छिराएर पछिल्लोतिरबाट गुजमुज्याएर कम्मरमा सिउरिनुपर्छ र अर्को भाग चाहिँ गुजमुज्याएर अघिल्लोतिरै सिउरिनुपर्छ अथवा त्यसैको फेर बनाएर नफुस्किने गरी कम्मरमा कसेर बाँध्नुपर्दछ। गर्मीमा सजिलो, हल्का र छरितो भएको हुनाले मधेसमा धोती लगाउने चलन अधिक छ। तापनि पहाडतिर क्षेत्री बाहुनहरूले पनि धोती लगाउँदछन्। पहाडतिर अरू बेला दौरा सुरुवाल लगाए पनि भात खाँदा बाहुन छेत्रीले शुद्ध धोती फेर्नै पर्ने नत्र चुल्होमा चढ्न नपाइने सामाजिक चलन थियो। पुरोहितै गर्दा बाहुनले अनिवार्य धोती लगाउनै पर्ने चलन हो। तापनि हिजो आजका पुरोहितहरूले भने यस चलनलाई छोड्दै आएका छन्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एपी1 एचडीमा कार्यक्रम खेलो जोहारी सिजन 2 अनि सिजन 2 को यो आगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना आर्याल। तपाईँ हेर्दै हुनुहुन्छ एपी1 एचडीमा कार्यक्रम खेलो जोहारी सिजन 2 अनि म छु मुना। र अब भने पालो भइसकेको छ जोहारी घम्सा घम्सी अर्थात् कार्यक्रमको विशेष खास प्रस्तुति जोहारीको रस चाख्ने बेला भइसकेको छ। आज पनि सधैँ जसो हामीले हाम्रा अतिथि कलाकारहरूलाई निम्तो पठाइसकेका छौँ र हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै उहाँहरू पनि यो मञ्चमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रा पाहुनाहरूको स्वागत सत्कार गर्नतर्फ लागौँ। तर त्योभन्दा अगाडि दोहोरी जोहारी भन्ने बित्तिकै जीवनका अनेकन उकाली ओह्राली, हाँसो, सुख दुःख, रोदन, भोगाईका कुराहरू समावेश गरेर वास्तविकतालाई गीतमा हामी प्रदर्शन गर्ने गर्दछौँ। कहिलेकाहीँ हामी रमाइला जोहारी गाउँछौँ, कहिलेकाहीँ हामी खुसीका जोहारी गाउँछौँ त कहिलेकाहीँ हामी पीडा अनि आफ्नो जीवनका भोगाईहरूलाई दोहोरी मार्फत व्यक्त गर्ने गर्दछौँ। आज हामीसँग त्यस्तै भोगाईहरू बोकेर आफ्ना जीवनका अनेकन उकाली ओह्राली अनि आफ्ना जीवनका छेडहरूलाई प्रस्तुत गर्नको लागि पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ गायक मोहन नेपाली। यसै गरी उहाँसँग आफ्नो मनका कुराहरू पोख्नको लागि, आफ्नो व्यथा, आफ्नो भावना व्यक्त गर्नको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका पार्वती विश्वकर्मा। यसै गरी उहाँ सँगसँगै उहाँको श्रीमान पनि हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। र कति धेरै कुराहरू गर्नु छ, उठेर त पक्कै पनि सम्भव हुँदैन, म बसेर नै कुराकानी गर्छु है त। आज भने गोथे विशेष कारणले गर्दाखेरि गाउँ गएको छ, गाउँको ताजा ताजा खबर उसले पक्कै पनि अर्को एपिसोडमा लिएर आउनेछ। आज चाहिँ म एक्लै छु अनि म एक्लै भएको कारणले गर्दा उहाँहरू दुवैजनासँग म मात्र कुराकानी गर्छु। र कहाँबाट सुरु गरौँ भइरहेको छ, यताबाट सुरु गर्छु है त। पार्वतीजी, यहाँलाई सर्वप्रथम खेलो जोहारीको यो आगनीमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर।
तपाईँहरूलाई पनि थाहा छ, उहाँ बिरामी पनि हुनुहुन्छ अनि उहाँका जीवनका धेरै भोगाईहरू छन्, केही कुराहरू उहाँले व्यक्त गर्नुहुन्छ। पार्वतीजी, उहाँलाई खासमा के भएको?
खासमा उहाँ अब एउटा डिप्रेसनको बिरामी हो। डिप्रेसन अब खासमा त नसा सम्बन्धी नै भन्नुहुन्छ डाक्टरहरूले, इन्टिफलाइटिसले यस्तो भएको भन्नुहुन्छ। अब यस्तो भएको चाहिँ अहिले 10 महिना हुन लागिसक्यो, खासै सुधार चाहिँ छैन। अब कसैलाई पनि चिन्नुहुन्न अहिलेसम्म, के गरेँ, कता गएँ, के बोल्दैछु त्यो चाहिँ खासै छैन। अहिले चाहिँ अलिअलि कुरा चाहिँ बुझ्नुहुन्छ, त्यति नै।
भनेपछि पहिला चाहिँ अलिक कुरा बुझ्न पनि गाह्रो हुन्थ्यो, अहिले चाहिँ थोरै सुधार भएको हो?
पहिलाको लेखी चाहिँ अलि केही सुधार हो कि कुरा गराइ अनुसार त्यस्तो लाग्छ मलाई, तर डाक्टरले चाहिँ खासै केही सुधार छैन भन्नुभएको छ।
खासमा उहाँलाई चाहिँ 8-9 महिना अगाडिदेखि यस्तो भएको भन्नुभयो, के भएर यस्तो भएको हो? केही कुराहरू छन् तपाईँसँग?
खै अब ठ्याक्कै त मैले भन्न सकिनँ के कारणले हो, अब होला कुनै कारण, अब केही सोच्नुभयो होला, केही तनाव होला हुन त। अब त्यसरी अब राम्रोसँग कुरा पनि नहुने, अब केही भन्दा पनि भन्नुहुन्थेन। अब केही भनेको भए यस्तो छ उस्तो छ भनेको भए केही उपाय हुन्थ्यो होला। अब खासै मनका कुरा पनि केही नखोल्ने, केही नबोल्ने, त्यस्तो गर्दा पनि अब यो हालतमा आउनुभयो।
यहाँहरूको अब विवाह भएको चाहिँ कति भयो?
बिहे भएको 6 वर्ष भइसक्यो।
6 वर्ष भयो।
हजुर।
अगाडिसम्म ठिकठाक हुनुहुन्थ्यो, सबै कुरा राम्रै चलिरहेको थियो?
एकदमै ठिक हुनुहुन्थ्यो। अब मिलेरै गरिरहेको थियौँ दुवैजनाले। र साँझमा म गर्थेँ, उहाँले चाहिँ दिउँसोमा काम गर्नुहुन्थ्यो। पहिला चाहिँ एकदमै ठिक हुनुहुन्थ्यो। अब केटाकेटी हेर्ने, खानासाना बनाउने, खुवाउने, सुताउने सबै गर्नुहुन्थ्यो। अब म नाइट काम गर्थेँ, सबै हेर्नुहुन्थ्यो उहाँले। अब पछि चाहिँ अब यस्तो भयो।
अहिले पनि अब तपाईँ दोहोरी गाउने मान्छे के गर्नुहुन्छ, काम गर्ने गर्नुभएको छ कि छैन? विशेष गरेर दोहोरी साजमा काम गर्ने गर्नुभएको छ कि छैन, के गरिरहनु भएको छ अहिले?
गरिरहेको छु दोहोरी साँझमा। अब काम नगरे त दुई चार पैसा देख्ने बाटो नै हुँदैन। अब सबै जिम्मेवारी आफ्नै काँधमा छ, अब एक्लैले सम्हाल्नुपर्छ जताकतै। गरिरहेको छु काम त।
रातिमा गर्नुहुन्छ?
हजुर, दोहोरी साँझमा।
अनि उहाँलाई चाहिँ के गर्नुहुन्छ काममा जाने बेलामा चाहिँ, उहाँलाई कसले हेर्छ?
अब काममा जाने बेलामा चाहिँ बाँधेरै जान्छु, खाना खुवाइदिन्छु, औषधि खुवाइदिने, सुताइदिन्छु। अनि मोबाइलमा गीतहरू छन् दुई चारवटा, तिनै गीत बजाइदिन्छु, त्यही हेर्दै सुत्दै गर्नुहुन्छ। आउँदा चाहिँ कहिले जागै पनि हुनुहुन्छ, कहिले निदाएको हुनुहुन्छ।
अनि अब जाने बेलामा साङ्लाले बाँधेर जानुहुन्छ, उहाँलाई दिसा पिसाब गराउनु पर्ला अथवा घरमा कोही पनि हुनुहुन्न, के गर्नुहुन्छ त्यस्तो?
त्यसमा चाहिँ अब डाइपर लगाइदिएर जान्छु। आउँदाखेरि अब कहिले बिस्ताराभरि पनि हुन्छ, कहिले चाहिँ गर्नुहुन्न।
पार्वतीजी, जीवन साँच्चै नै सजिलो छैन, सङ्घर्षहरू पार गर्दै जानुपर्छ। बिस्तारै उहाँलाई पनि पहिलाभन्दा अलिकति सुधार भएको भन्नुभएको छ, अझ धेरै सुधार होस्, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी सम्पूर्ण युनिटको तर्फबाट।
हजुर, धन्यवाद।
पार्वतीजीको सँगको यो कुराकानी पछि अब म मोहनजीतर्फ जाँदैछु। मोहनजी, आँखा रसिलो पारिसक्नु भएको छ, उहाँको कहानीले छोयो तपाईँलाई पनि, उहाँको यथार्थ कथाले छोयो। र यहाँको बारेमा पनि हामीले दुःखद घटना सुनेका छौँ। यहाँलाई पनि ठुलो वज्रपात परेको छ। अझ भन्नुपर्दाखेरि यहाँको जीवन सङ्गिनी हामी माझ हुनुहुन्न। यो माहौल कस्तो जुरिरहेको छ, यो उस्तै उस्तै चाहिँ दुईटा कहानीहरू, अलिक फरक पात्रको थोरै फरक फरक दुःखका कहानीहरू हामी यति बेला कुरा गर्दैछौँ। मोहनजी, हजुरको के छ?
मेरो एकदमै ठिक छ। आज पहिलोचोटि खेल जुहारीमा आउन पाएँ, धेरै धेरै खुसी लागेको छ। उहाँको कुराहरू सुन्दाखेरि सेम सेम घटना लाग्यो मलाई। मेरो मङ्सिर 13 गते जुन कुरा तपाईँले पनि भन्नुभयो, मङ्सिर 13 गते म पनि काममै हिँडेको बेलामा मेरो श्रीमतीले अचानक सुसाइड गर्नुभयो। त्यो घटना पनि मेरो लगभग आज ठ्याक्कै 45 दिन भयो। म ठ्याक्कै अहिले आउँदा पनि पशुपतिमा एउटा थोरै क्रिया गर्नु थियो, केही कामहरू गर्नु थियो, त्यो सकेर यता लगत्तै आएको, अलिकति ढिला पनि भयो। जे होस् अलिकति गीत पनि गाउने मुड थिएन मेरो, अहिले गाएको पनि छैन धेरै जसो। मैले अस्ति भर्खरै इन्द्रेणीमा गाएर आएँ, त्यस पछाडि पहिलोपटक मैले खेलो जुहारीमा आएको छु। अरू त ठिकै छ।
यहाँलाई पनि यो सहन सक्ने शक्ति भगवान्ले प्रदान गर्नुभएको छ। साँच्चै जीवन सजिलो छैन, हामीले कति धेरै कुराहरू सोचिरहेका हुन्छौँ, विशेष गरेर आफ्नो जीवनसाथी अथवा जीवनसङ्गिनीसँगलाई लिएर। तर सोचे जस्तो जीवन कहानी हुन्छ र यो छोटो जीवनको धेरै लामो कहानीहरू छन्। उहाँले आफ्ना कहानीहरू आफ्नो गीतबाट नै व्यक्त गर्नुहुनेछ। र अब आज हामी आफ्नो यथार्थपरक उहाँहरूको कहानीमा आधारित रहेर जुहारी खेल्नेछौँ। र अब अरू सबै कुराहरू उहाँहरूले गीतबाट नै खोल्दै जानुहुनेछ। हामी फुर्का रिबनको यो भाकामा जुहारी गाउँदैछौँ र अब भने सुरु गरौँ जुहारी घम्सा घम्सी।
फुर्कारी वनको फुर्कारी वनको लामो छ कहानी छोटो जीवनको। गीत गाइरहन्थे हो, गीत गाइरहन्थे म सधैँ जसकालाई छैनन् उनी, छैनन् उनी हो, छैनन् उनी। गाउनु र कसकालाई फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको। गीत गाइरहन्थे हो, गीत गाइरहन्थे म सधैँ जसकालाई छैनन् उनी, छैनन् उनी हो, छैनन् उनी। गाउनु र कसकालाई फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
भाग्य पनि हो, भाग्य पनि, खै कस्तो कस्तो भो भएर नि, भएर नि हो, भएर
भने हो भेट भने, थाहा छैन कता छ ममताको, ममताको ममताको यादैले सताछ फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, भेट भने हो भेट भने, थाहा छैन कता छ ममताको, ममताको ममताको यादैले सताछ फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे भन्दैन के हो, भन्दैन के, बुढी हो भनी मरे तोले, मरे तोले हो, मरे तोले, बाँकी छु म पनि फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, भन्दैन के हो, भन्दैन के, बुढी हो भनी मरे तोले, मरे तोले हो, मरे तोले, बाँकी छु म पनि फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे बसेकी थियौ बसेकी थियौ, यतिन्जेल म भनी गयो आज, गयो आज, जान्छु नि नभनी फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको, लामो छ कहानी छोटो जीवनको, बसेकी थियो हो, बसेकी थियो, यतिन्जेल म भनी गयो आज, गयो आज हो, गयो आज, जान्छु नि नभनी फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको, लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे सकिने भो, सकिने भो, आँसु नि बगे लथालिङ्ग, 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 भएको छ जिन्दगी फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको, लामो छ कहानी छोटो जीवनको, सकिने भो, सकिने भो, आँसु नि बगे लथालिङ्ग, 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 भएको छ जिन्दगी फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको, लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
गाह्रो भछ हो, गाह्रो भछ, एक्लै बसेर मर्छु मनी, मर्छु मनी हो, मर्छु मनी, त्रिशुली पसेर फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको, लामो छ कहानी छोटो जीवनको, गाह्रो भछ हो, गाह्रो भछ, एक्लै बसेर मनी मर्छु, फुर्कारी वनको, लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे सम्झाउँदा नि हो, सम्झाउँदा नि बुझ्दैन पापी मन मरम भने, मरम भने हो, मरम भने। छोरछोरी सानै छन् फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, सम्झाउ भने हो, सम्झाउ भने बुझ्दैन पापी मन मरम भने, मरम भने हो, मरम भने। छोरछोरी सानै छन् फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे हेर्छु तस्बिर, हेर्छु तस्बिर, अझै नि चिताको थोरै हो र, थोरै हो र हो, थोरै हो र। 10 वर्ष बिताएको फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, हेर्छु तस्बिर, हेर्छु तस्बिर, अझै नि चिताको थोरै हो र, थोरै हो र हो, थोरै हो र। 10 वर्ष बिताको फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे खुसी भए हो, खुसी भए, किन मन रुन्थ्यो पहिला जस्तै, पहिला जस्तै हो, पहिला जस्तै। बनाउन पाहुन्थ्यो फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको। खुसी भए हो, खुसी भए, किन मन रुन्थ्यो पहिला जस्तै, पहिला जस्तै हो, पहिला जस्तै। बनाउन पाहुन्थ्यो फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको। फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको। लामो छ कहानी छोटो जीवनको।
सपनीमा हो सपनीमा आकी थिइन् भेट्नलाई सकेनन् रे, सकेनन् रे हो सकेनन् रे। मेरो याद मेट्नलाई फुर्कारी वनको। सपनीमा हो सपनीमा आकी थिइन् भेट्नलाई सकेनन् रे, सकेनन् रे हो सकेनन् रे। मेरो याद मेट्नलाई फुर्कारी वनको।
पहिला जस्तो, पहिला जस्तो रुँदैन होला म अब कोहीको, अब कोहीको, अब कोहीको हुँदैन होला म फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, पहिला जस्तो हो, पहिला जस्तो रुँदैन होला म अब कोहीको, अब कोहीको हो, अब कोहीको हुँदैन होला म फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे उनकै हो म, उनकै हो म, बाँचे नि मरे नि दैव तैले, दैव तैले हो, दैव तैले घातै घात गरे नि फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, उनकै हो म, उनकै हो म, बाँचे नि मरे नि दैव तैले, दैव तैले हो, दैव तैले घातै घात गरे नि फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे उनको चिनो हो, उनको चिनो नफड्छ मैलाउँछ जहाँ पुगे नि, जहाँ पुगे नि हो, जहाँ पुगे नि।
सँगै छिन् झैलाउँछ फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, उनको चिनो हो, उनको चिनो। नफाट्छ मैलाउँछ जहाँ पुगे नि, जहाँ पुगे नि हो, जहाँ पुगे नि। सँगै छिन् झैलाउँछ फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवन, लामो छ कहानी छोटो जीवनको।
हे खुसी पनि हो, खुसी पनि, दैवले खुसी त सँगै हुन, सँगै हुन, सँगै हुन, पाइ हुन्छ उसित फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, खुसी पनि हो, खुसी पनि, दैवले खुसी त सँगै हुन, सँगै हुन, सँगै हुन, पाइ हुन्छ उसित फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे मनको दबाई हो, मनको दबाई, भन्देऊ न कहाँ छ उनी अब, उनी अब, उनी अब आउँदिनन् थाहा छ फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, मनको दबाई दिनन् थाहा छ फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे हाँस्न दिन, हाँस्न दिन, पीडा र चोटले हाँस्न बिर्से, हाँस्न बिर्से हो, हाँस्न बिर्से, सक्या छन् ओठले फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, हाँस्न दिन, हाँस्न दिन, पीडा र चोटले हाँस्न बिर्से, हाँस्न बिर्से हो, हाँस्न बिर्से, सक्या छन् ओठले फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
हे नसा खान्छु हो, नसा खान्छु, नसामै धाउने अब मलाई, अब मलाई हो, अब मलाई को छ र सम्झाउने फुर्कारी वनको, फुर्कारी वनको हो, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, नसा खान्छु हो, नसा खान्छु, नसामै धाउने अब मलाई, अब मलाई हो, अब मलाई को छ र सम्झाउने फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको।
फुर्का रिबनको लामो छ कहानी छोटो जीवनको। यो छोटो जीवनमा कति धेरै उतार चढावहरू आउँछन् अनि कति धेरै कहानीहरू हुन्छन्। म त केही बोल्न पनि सकिरहेको छैन, मन भारी भइरहेको छ। मन बाँधेर गाँठो पारेर हामीले सुनिरह्यौँ, उहाँहरूले गाइरहनु भयो, उहाँहरू रुनुभयो पनि, उहाँहरूका भावनाहरू आँसुको माध्यमबाट पोखिए पनि, तर उहाँहरूले गाउन छोड्नु भएन। यहाँलाई धेरै धेरै धन्यवाद, यो मञ्चमा आएर आफ्ना दुःखहरूलाई बिसाउनु भयो, आफ्ना दुःखलाई प्रस्तुत गर्ने माध्यम यो मञ्चलाई बनाउनु भयो। र हाम्रो मोहनजी साँच्चीकै एकदमै सहनशील हुनुहुन्छ। तपाईँलाई अझ तपाईँको घाउ छिटै भरियोस्, तपाईँको त्यो दुखिरहेको घाउमा हामी केही हदसम्म मलम बन्न सकौँ, यो माहौल, यो भेटघाट केही हदसम्म मलम बन्न सकोस् अनि तपाईँको त्यो घाउ चाँडै भरियोस्। हाम्रो तर्फबाट शुभकामना यहाँलाई।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो मुनाजी। गाउँदै जाँदाखेरि मैले यो फर्स्टचोटि हो म यसरी रोएर गाएको। मैले अन्य प्रोग्रामहरूमा 40-50 वटा लगभग दोहोरी गाएँ होला। कुनै रुने गीतमा हाँसी होला, हाँस्ने गीतमा रोइ होला होइन। आज चाहिँ यो गीत पनि त्यस्तो खालको थियो। एउटा यो गीत बनाउने मान्छेलाई पनि धेरै धेरै धन्यवाद छ। अत्यन्तै मिठो लाग्यो मलाई। अरूभन्दा अलिकति फरक खालको, पूर्वको भाका पनि मिसिएको, पश्चिमको भाका पनि मिसिएको है, अत्यन्तै मिठो लाग्यो। त्यही माथि अब भर्खर भर्खरको घटनाले पनि छोयो, अनि पार्वतीजीको पनि घटना पनि त्यस्तै, मेरो घटना पनि त्यस्तै। पहिलोचोटि अलिकति खुलेर गाउन सकिएन त्यो मनको घाउले गर्दाखेरि, त्यसको लागि क्षमा चाहन्छु। सम्पूर्ण दर्शकहरूले मिलाएर सुनिदिनु हुनेछ पनि भन्दै धेरै धेरै धन्यवाद।
पार्वतीजी, हामीले देखिरहेको थियौँ तपाईँ गाइरहनु भएको थियो, उहाँ उठ्न खोजिरहनु भएको थियो, तपाईँ गाइ पनि रहनु भएको थियो, उहाँलाई पनि सम्हालिरहनु भएको थियो। अनि त्यो मायामा कति ठुलो शक्ति हुन्छ भन्ने कुरा, तपाईँ उहाँ उठ्न खोजिरहनु भएको थियो, तपाईँले हात दिनुभयो, उहाँले तपाईँको हात समातेर फेरि बस्नुभयो, फेरि उहाँ उठ्न खोजिरहनु भएको थियो, फेरि तपाईँले हात दिनुभयो, तपाईँको हात समातेर उहाँ फेरि बस्नुभयो। तपाईँलाई एउटा बच्चालाई जसरी स्याहार्नु परिरहेको छ। तपाईँ दिनभर रातभरि दोहोरी साँझमा काम गर्नुहुन्छ, दिनभरि पक्कै पनि तपाईँको निन्द्रा पनि पुरा हुँदैन होला, फेरि उहाँलाई पनि हेर्नुपर्ने हुन्छ। नारीहरू साँच्ची नै एकदमै सहनशील छन् र यहाँलाई पनि उहाँको छिटो एकदमै शीघ्र स्वास्थ्य लाभ होस्, यहाँको दुःख यहाँको वेदना पनि चाँडै सकियोस्।
हजुर धन्यवाद। सर्वप्रथम त मलाई यहाँसम्म बोलाउनु हुने दाजु रामकुमार दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद र मोहन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा गीत गाउने मौका पाएँ उहाँसँग र यो मौका जुराइदिनु हुने दाजु रामकुमार दाईलाई धेरै धेरै धन्यवाद। र मलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दाजु दिपेन्द्र पौडेल दाजु अनि प्रकाश बराइली दाजु, अर्जुन खड्का दाजु, सुभाष गेवाली दाजु, उहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु म र मलाई साथ सपोर्ट दिनुहुने सम्पूर्ण र मेरो श्रीमानलाई धेरै ठाउँबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मनैदेखि आभारी छु। हजुरहरूकै कारणले यहाँसम्म सम्भव भएको, हजुरहरूकै कारणले आज यहाँ यो ठाउँमा एउटा गायिका बनेर चिन्ने अवसर पनि हजुरहरूले नै दिनुभएको मलाई एकदमै आभारी छु म हजुरहरूप्रति।
र साथसाथै उहाँको अवस्था पनि तपाईँहरूले पनि देखिसक्नु भएको छ, थाहा पनि पाइसक्नु भएको छ। र उहाँ एकजना महिलाले दोहोरी साँझमा काम गरेर आफ्नो बालबच्चा सँगसँगै श्रीमानको उपचारको लागि पनि उहाँलाई अलिक गाह्रो भइरहेको छ। यसर्थ तपाईँ सहयोग गर्न इच्छुक हुनुहुन्छ, उहाँको उपचारको लागि उहाँलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने स्क्रिनमा देखाएको QR code scan गरेर तपाईँले आफूले सक्दो रकम सहयोग गर्न सक्नुहुन्छ। उहाँको यो अवस्था एकदमै चाँडै नै निको होस्, अर्को पटक फेरि फेरि आउँदाखेरिको अवस्थामा चाहिँ उहाँ एकदमै स्वस्थ भएर उहाँसँग पनि कुराकानी गर्न पाइयोस्। QR हामीले स्क्रिनमा देखाएका छौँ र त्यो QR scan गरेर उहाँहरूको एकाउन्टमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। आफूले सक्दो सहयोग गर्नुहोला।
र यो सँगसँगै हाम्रो खेलौँ जुहारी टिमको तर्फबाट हामीले उहाँलाई सक्दो सहयोग गर्न लागिरहेका छौँ। यो सहयोग ठुलो त छैन, तर हामीले जति सकेका छौँ यहाँको उपचारमा पक्कै पनि सहयोग हुनेछ। यो सहयोग हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। उहाँलाई नै दिनुभएको, कस्तो माया गर्ने जोडी। उहाँलाई थाहा छैन कति कुराहरू, तर पनि हामीले यो सहयोग हस्तान्तरण गऱ्यौँ, उहाँलाई नै राख्न दिनुभयो। साँच्चै नै तपाईँहरूको यो जोडी सधैँभरि यसै गरी रहिरहोस् अनि उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। धेरै धेरै धन्यवाद।